नमस्ते साथीहरू, welcome to my YouTube channel, new video। फेरि पनि म हजुरहरूको सामु आइसकेकी छु। हेर्नुहोस्, यहाँनिर हामीहरूले खाना खाएर बेबी सुत्दैछ, पछाडि पिठ्यौमा लगाएर बेबीलाई भुइँ लगाएर म चाहिँ फेरि पनि हजुरहरूसँग जोडिन आइसकेँ है त साथीहरू। अरू केही पनि नसोच्नुहोला, यसरी पनि के भिडियो बनाउन खोजेको होला नसोच्नुहोला। म बेबीलाई यस्तो राख्नु पऱ्यो अनि त्यसपछि भिडियो बनाउनु पर्यो, नभए बेबीलाई यता त्यता लटक लटक गर्छ है त। सबैजनालाई अङ्गारकी चतुर्थीको शुभकामना है त। आज चाहिँ गणपति, मम्मी बुवा भर्खरै वाइ गणपति जानुभयो। हामीहरू इन्डियामा बस्छौँ, हजुरहरूलाई थाहै छ, महाराष्ट्रतिर। ल है त, सबैजनाले एकपटक दर्शन गर्नुहोस्। यहाँनिर मन्दिरमा मान्छेहरूको धेरै गर्दी छ है त। आज अङ्गारकी चतुर्थी भएको हुनाले यहाँनिर हेर्नुहोस्, सबैजना आउँदै दर्शन गर्दै गइरहेछन्। हजुरहरूले पनि सोचेका मनोकाङ्क्षाहरू सबै पुरा हुँदै जाउन् भन्दै भगवान्सँग प्रार्थना गर्दछु। म पनि आजको दिन पनि यसरी नै गयो। दिनहरू कसरी जान्छ त्यो पनि पत्तै हुँदैन। आजकलको दिनहरू बेबी भइसकेपछि दिन के हो रात के हो सबै मलाई त केही पनि थाहै लाग्दैन, केही लाग्दै लाग्दैन साथीहरू। एउटा कुरा हजुरहरूलाई देखाउँछु ल। आज यतिका दिनसम्म त्यो करेला देखेकै थिएन, पाकेर करेला ऊ त्यहाँनिर रातो भइसकेको रहेछ, पाकिसकेको रहेछ। करेला थियो भन्ने पनि थाहै नै। ल है त, मेरो झ्याप्पै आँखो त्यहाँनिर गयो, हजुरहरूलाई पनि देखाउँछु, हेर्नुहोस् है त साथीहरू। हेर्नुहोस् है यहाँनिर यो हेर्नु न, यहाँनिर देख्नुभयो हजुरहरूले, यो करेला पुरै पाकेर अब चाहिँ एकैछिन अब ल मैले करेला देखाइहालेँ। यहाँनिर हामीहरूको बारी पनि हेर्नुहोस्, सबै सागहरू खत्तम भइसक्यो, सकिसक्यो। यो चाहिँ हामीहरूको बारी। अब करेलाको बेला पनि पुरै सुकिसकेको छ। अब थोर थोरै सानो करेला फलिरहेछ। यहाँनिर यतातिरको बारी हेर्नुहोस्, अब चाहिँ पुरै सुक्दैछ, सबै प्याज मात्रै रहन्छ। यहाँनिर सानो मकै छ, आफ्नो फल्ने जति आफ्नो फल्यो मकै पनि। हामीहरूको दिनचर्या यसरी नै गयो। ल बेबीले कस्तो गरेको टाउको, बापरे, यसरी गरेर धेरै टाइमसम्म राख्नु भएन। अब चाहिँ म चाहिँ बेबीलाई लगेर सुताउने प्रयास गर्दैछु है त साथीहरू। बिहानदेखि भिडियो बनाउन मन लागेन, त्यही भएर कति दिन ग्याप लिने हो र भनेर आज त भिडियो बनाउनु पर्यो बनाउनु पर्यो भनेर सर्ट भिडियो पनि मैले हालेकै छैन, मलाई मन लागेको छैन नि त। त्यही भएर जतिखेर मेरो मुड चल्दैन त्यतिखेर मेरो कसैको केही लाग्दैन, मुड अनुसार चल्छु। कहिलेकाहीँ यस्तै झ्यापझुप आउँछ मलाई, कहिलेकाहीँ धेरै विचारहरू आउँछन्, त्यही भएर मलाई के पनि गर्न मन लाग्दैन, कहिलेकाहीँ भक्का भक्का हालिदिन्छु, त्यस्तो हुन्छ। यहाँनिर बेबी सुतिरहेको छ, हजुरहरूले देखिसक्नुभयो होला। अब कति दिन त्यस्तै नखोल्न युट्युब खोलिहालेँ, हजुरहरूको साथ सपोर्ट चाहिहाल्यो, दिइहाल्नु भएको छ, सधैँ यसै साथ सपोर्ट दिइराख्नु होला। म चाहिँ हजुरहरूको सामु जसरी पनि भिडियो ल्याएर आउने नै छु। आशा छ एक दिन पक्कै पनि त्यो समयले पनि मेहनतको फल पाउनेछ भन्दै है त साथीहरू। हामीहरूको दिनचर्या यसरी नै गइरहेछ। मान्छेहरूको एकदम धेरै भिडभाड भएको छ। यहाँनिर मेरो हातहरू पनि पुरै खुत्रुक्कै गलिसकेको छ। बेबी सुतिरहेछ, बेबीलाई पनि गाह्रो हुन्छ धेरै टाइम म यहाँनिर बसेपछि। अब मम्मी बुवा कतिखेर आउनुहुने, मेरो हस्बेन्ड पनि उता कराडतिर गएको त अहिले कुना जानुभएको रहेछ कामको लागि। जताततै फालाफाल भागाभाग छ मेरो हस्बेन्डको, खाना खायो नखायो गरेर अहिले चाहिँ भर्खर खाना खानुभयो उहाँले चाहिँ। यस्तै छ साथीहरू हामीहरूको दिनचर्या। अब चाहिँ मैले रिल्याक्स गरेँ बेबीको लागि है त। हामीहरूको दिनचर्या यसरी नै जान्छ। परदेशी जीवन सुख छैन, गाह्रो छ। बिहान 4:30 बजे उठ, गाडी धो। म चाहिँ जाँदैन है, अस्ति नै एकपटक गएको, आजभोलि जाँदैन म चाहिँ। अब जति बेला बुवा हस्बेन्ड जो हुँदैन उति बेला एकअर्कालाई सपोर्ट गर्न जान्छु, हेल्प गर्न जान्छु। त्यही भएर यस्तै छ मेरो पनि आफ्नै स्वास्थ्यको कारणले, नभए त जान्थेँ होला, साथ दिँदैन, त्यही भएर म चाहिँ जाँदैन है त साथीहरू। हजुरहरूलाई थाहै छ, कतिपटक मेरो आफ्नो स्वास्थ्यको बारेमा घरिघरि भनिराख्नु पर्दैन होला हजुरहरूको सामु। यस्तै हो। बिहान चाहिँ खानामा हामीहरूले आज दाल भात अनि तरकारी खायौँ। खाना चाहिँ केही थिएन यस्तो स्पेसल, अनि दही खायौँ।
हिजो चाहिँ मकैको रोटी अनि मही खाएको। यसै हो गाउँले पारा, गाउँले जीवन, परदेशी जीवन, गाउँघरको झल्को मेटाउनको लागि यस्तै यस्तै खानाहरू खान्छौँ कहिलेकाहीँ हो। मेरो हस्बेन्डले त यो खानादेखि पनि मन मरिसक्यो, के खाने होला भन्नुहुन्छ। मैले भने अब के होला खाना खाने, अर्को खाना के मिल्छ होला, त्यो खाना ल्याएर खानुपर्ने थियो भन्दैछु। उहाँ चाहिँ बाहिरको पनि खानु हुँदैन, बाहिरको खाना पनि खानु हुँदैन, घरको पनि खाना आजभोलि मन मरेको होला कि खानादेखि। त्यही भएर कामै काममा भागादौड गर्दा गर्दै खाना खानु मन लाग्दैन, उहाँको भोक मरिहाल्छ नि। त्यही भएर हामीहरूले चाहिँ आफ्नो खाने जति खाइरहेछौँ, आफ्नो गर्ने जति गरिरहेछौँ। उहाँको चाहिँ काम धेरै भएको हुनाले प्रेसरले पनि सायद खाना जाँदैन होला। बेलुका 9-10 बजे आउने अनि बिहान 8:30 बजे जानुहुन्छ, बिहान 4:30 बजे उठेर गाडी धुने। हैरान छ जिन्दगी, गाह्रो छ, साह्रै गाह्रो छ परदेशी जीवन, यस्तो सङ्घर्षमय जीवन। जीवन एक सङ्घर्ष रहेछ। बल्ल पाठ सिक्दैछौँ हामीहरू सबैजना। हरेकको लाइफमा उतार चढाव आउँछ, तर आत्तिनु हुँदैन, मात्तिनु हुँदैन। सुख भयो भन्दैमा मात्तिनु हुँदैन, दुःख भयो भन्दैमा आत्तिनु हुँदैन। एक दिन भगवान्ले अवश्य देख्नेछन् त्यो दुःख र मेहनतको फल। त्यही भएर मैले पनि आशा राखेकी छु मेरो मेहनतको फल पनि देखिनेछ। दुःख झेल्दा झेल्दै यहाँसम्म आइपुगेँ, अब दुःख झेल्ने अलि छैन है भगवान्, मलाई चाहिँ चाँडै सुख देऊ भन्ने म प्रार्थना गर्दैछु। हरेक दिन रात सोचेर सबैजनालाई स्वस्थ बनाउनुहोस्, व्यस्त बनाउनुहोस् सबैजनालाई, कसैलाई कसै नारीलाई पनि दुःख नदेऊ। यस्तो जो पीडा मैले भोगेर आएँ त्यो पीडा नदेऊ। अरू त हरेकको लाइफमा उतार चढाव आइहाल्छ। जन्म लिइसकेपछि नारीलाई त्यो दुःखको परिपूर्ति देऊ है त, भरिपूर्ण गरेर पठाइदेऊ हामीहरू नारीमा। अरू त नारीलाई अनि केटा मान्छेलाई सबैलाई दुःख छ, हरेकको लाइफमा दुःख हुन्छ, मलाई मात्रै दुःख भयो भन्ने हुँदैन। त्यही भएर दुःखलाई सँगालेर अगाडि बढ्नु नै त्यो जीवन हो है त भन्दै आजलाई यति नै साथीहरू। धेरै कुराकानी गर्न मन छैन, के कुराकानी गर्ने हो र के विषयमा गर्ने हो र, भिडियो लामो हुन्छ धेरै कुराकानी गर्न गएमा। उतातिर मान्छेहरू केटाहरू मलाई हेरिरहेछ है त साथीहरू, जिस्काएको है हजुरहरूको सामु यसो इन्टरटेनमेन्ट गरौँ भनेर, कोही पनि छैनन्। ल यस्तै हो जिन्दगी, परदेशी जीवन सोचे जस्तो छैन, गाह्रो छ। सबैजनालाई मिस you so much. सबै मेरो युट्युब फ्यामिली, फेसबुक फ्यामिली, मेरा आमा बुवा, दाजुभाइ, दिदी बहिनी, इष्टमित्र सबैजनालाई सम्झेको छु। जिन्दाबाद अमृताले सम्झेकी छ है त। कसैले चित्त दुखाइ नगर्नु होला मलाई सम्झेन भनेर है त। मेरा आफन्तजन, मलाई चिन्नुहुने सम्पूर्ण, नचिन्ने जति सबैलाई सम्झिन्छु म चाहिँ। देशमा हुने, स्वदेशमा हुने, विदेशमा हुने सम्पूर्ण नेपाली मन, नेपाली धन, नेपाली जन, नेपाली माटो, नेपाली प्राण है। वीर गोर्खालीको छोरी हो नि त, चान्चुने कहाँ हो र जिम्मल बाबुको छोरी भन्छन् नि, चान्चुने त कहाँ हो र, वीर गोर्खालीको छोरी हो, झुकेर खाँदैन कहिले पनि, आफ्नो मेहनत गरेर खान्छ। त्यही भएर यस्तै हो जीवन, सोचे जस्तो हुँदैन। कसैले कसैको कुरा नकाटौँ, कसैले कसैको बारेमा नराम्रो नबोलाउँ। भोलिका दिन हामीहरूलाई कहाँनिर के पर्छ त्यो थाहा हुँदैन। त्यही भएर सबैजनाले सोच विचारहरूलाई आफ्नो चेन्ज गर्दै अगाडि बढ्नुहोस्। सबैले सबैको बारेमा राम्रो सोच्नुहोस्, शत्रुको पनि राम्रो सोचेर अगाडि बढ्नुहोस्, अवश्य तपाईँको दिनहरू पनि राम्रो जानेछ है त साथीहरू भन्दै आजलाई यति नै साथीहरू। म चाहिँ धेरै लामो भिडियो बनाउन चाहँदैन र अहिले केही पनि छैन यसो भिडियो बनाउनेको बारेमा धेरै कुराकानी गर्नलाई। अनि बेबी पनि मेरो काखमा सुतिसकेको छ, त्यही भएर ल आजलाई यति नै, बाई बाई है त, नमस्ते नमस्ते, ढोग गरेँ, जय नेपाल। नेपाली मन शरीर इन्डियामा भए पनि मन मुटु मस्तिष्क सबै धड्कन त्यही माटोमा, त्यही एरियामा, त्यही नेपालको धुवाँ धुलो सबैमा उडिरहेको छ है त साथीहरू। एक्लो मन रमाएको छैन, खुसी छैन, यो मन शान्त छैन। त्यही भएर जेलभित्र बसेको जस्तो जिन्दगी नहोस् कसैको पनि, आफ्नै ठाउँ आफ्नै गाउँ फर्केर आउन् मान्छेहरू। केही समय केही टाइम आफ्नो गाउँ आफ्नो परिस्थितिले गर्दा टाढिए तापनि आफ्नै ठाउँमा आफ्नै गाउँमा रमाइलो र आफ्नै गाउँ ठाउँमा बस्न पाइयोस् र मिलोस् भन्दै सबैजनालाई अङ्गारकी चतुर्थीको शुभकामना दिँदै आजलाई यति नै। बाई बाई, नमस्ते, ढोग्दिया, जय नेपाल। Love you so much, thank you so much. 395, हिजो पनि त्यही भनेको, आज पनि त्यही भन्छु। कसैले एक सब्सक्राइब बढाएको छैन, बढाउँदै जानुहोस्, प्लिज सपोर्ट मी। हाँ, ओके,